हेलो नमस्कार टार्सिली फ्याफुल्ला, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म टिस्टा बजार एरियामा आएको छु भने चाहिँ अनि हजुरहरूलाई किन आएँ भन्दाखेरि चाहिँ मेरो चाहिँ स्कुटी बिग्रेको चाहिँ झन्डै 1 महिना 10 दिनहरू भयो। अस्ति चाहिँ मैले मेरो साइडमा जुन ठेकेदार थियो, मैले अस्ति त्यो प्लमको काम गरेको, त्यसको बाइक चलाउँदै थिएँ, त्यो पनि अहिले गइहाल्यो, काम सकिहाल्यो, 1 महिना काम भएर। अनि म चाहिँ स्कुटी यो बनाउनु लागि चाहिँ आएको थिएँ। अन्त अस्ति तक्दाह टिभीएस त्यहाँबाट ल्याएको पहिला 4 वर्ष भइसक्यो। अनि त्यहाँ चाहिँ भन्दै थियो फिटरले 16-17 हजार लाग्छ, इन्जिन खोल्नुपर्छ भन्दै थियो। अब मैले हुन्छ हुँदैन भनेर ल्याएर आएको, तर इन्जिन चाहिँ बनाउनु पर्ने रहेछ। अनि यहाँ चाहिँ टायरहरू फेरेर ब्याट्रीहरूदेखि लिएर भित्र कतिवटा चिजहरू फेरेँ। फेरि एन्टकको चाहिँ महँगो हो साथीहरू, तर हिल्समा चाहिँ एन्टकले चाहिँ भयङ्कर उयो गर्छ। अनि अब अरू साथीभाइहरूलाई माग्दा पनि कतिले अब अलिकति भए पनि छिटो आउनु भन्ने, घरि के भन्ने, घरि गाउँमा त्यस्तो गर्ने ओर्ने, कहीँ उयो गएको छैन गाउँकोहरूले अब त्यस्तो उयो गर्ने, अनि कतिलाई माग्दा पनि अलिक अनाकुचाएको जस्तो गर्ने। अन्त आफ्नो सामान भनेको आफ्नै हुँदो रहेछ। अनि डबल इन्जिन भनेको बङ्गालमा भएको थियो, त्यस्तै मेरो पनि डबल इन्जिन भएको जस्तो भयो। घरि यता मेरो मिसेस बिमार भएर हस्पिटल एडमिट भएर जाति अहिले भयो। अनि फेरि यता स्कुटी, त्यो भएर चाहिँ यताउता जाँदा भ्लग खिच्नु पनि प्रब्लम, कहाँ जानु पनि प्रब्लम, अरूलाई माग्दा पनि अप्ठ्यारो गाउँठाउँमा। अनि त्यो भएर चाहिँ अन्त आज चाहिँ बनियो स्कुटी चाहिँ। अनि तपाईँहरूलाई भन्नु चल्दो मिल्दो त भयो, 1-2 महिना चाहिँ अब इन्जिन चाहिँ फेर्नु भनेको छ। आउनुहोस्, यो टिस्टा चाहिँ कहाँ रहेछ तपाईँहरूलाई म देखाउनु गइरहेको छु। बाइक स्कुटी ग्यारेज चाहिँ यहाँ चाहिँ अङ्कलले हेरिरहनु भएको छ मेरो भ्लगमा चाहिँ, अङ्कललाई पनि अहिले देखाउने छु। यहाँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ चाहिँ हाम्रो मुकुन्द दा भनेर चिनिन्छ, पहिलादेखिको हो चिनाजाना। अनि यहाँ चाहिँ यो टिस्टा पुल देख्नुहुँदैछ पर, यहाँ पुल मुनि थियो मुकुन्द दाको पहिला ग्यारेज, यहाँ बाइकको सोरुम चाहिँ। तर अहिले चाहिँ यहाँ सारेर चाहिँ यो जुन तपाईँहरूलाई लोकेसन बताउनु पर्दा चाहिँ यहाँ थाना नजिक रहेछ। यहीँ तपाईँले देख्नुहुँदै गरेको चाहिँ पर रुखको छेउमा चाहिँ टिस्टा थाना पुलिस स्टेसन त्यहाँ छ भने चाहिँ त्यहाँ नजिकमै रहेछ। यहाँ तपाईँहरू आउनुभयो भने चाहिँ। अनि पहिला चाहिँ यहाँ मुकुन्दाको चाहिँ यहाँ पल्लोपट्टि पुल देख्नुहुँदैछ, पुल मुनिपट्टि थियो। अहिले चाहिँ सरेर चाहिँ, हुनु त पहिला पुलमा हुँदाखेरि चाहिँ मैले बाइकहरू पनि यहाँ बनाउनु ल्याउँथेँ ओर्थेँ। त्यति बेला चाहिँ 4 तारिकको अक्टोबरको भलले चाहिँ 2021-22 को कुरा होला। त्यति बेला चाहिँ उसको निकै क्षति भयो भनेर भन्छ। अन्त उसलाई भन्दाखेरि चाहिँ उसले चाहिँ भन्दैछ, मेरो एउटा घरहरू बनाउने, 2 तला बिल्डिङ बनाउने चाहिँ त्यति बेला चाहिँ सक्यो, बाइक स्कुटीहरूदेखि लिएर सबै उयोहरू सामानहरू भनेर भन्दै थियो उहाँले। अनि मैले चाहिँ फिलहाल तपाईँको टायर पनि फेरेँ, ब्याट्री पनि फेरेँ, अनि बनाउनु चल्दो मिल्दो स्टार्टहरू चाहिँ भयो। तक्दाकोले चाहिँ मलाई टिभीएसले चाहिँ भन्दै थियो इन्जिनै फेर्नुपर्छ भने, तर चल्दो मिल्दो सबै 2-3 महिना चल्ने चाहिँ बनाएँ। अब चाहिँ ढुक्कै भयो हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि यहाँ तपाईँले देख्नुहुँदैछ, तपाईँहरूलाई कन्ट्याक्ट नम्बर पनि म देखाउने छु शेर्पा भ्लग माध्यमद्वारा। कतिहरूलाई अब याद हुँदैन, मुकुन्दा त्यहाँ छैन होला भनेर भन्छ होला, टिस्टा मुनि देख्दैन होला, तर यहाँ लोकेसन तपाईँहरूलाई बताएँ। यो कन्ट्याक्ट नम्बरमा तपाईँहरू कन्ट्याक्ट गरेर चाहिँ आउनु सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर तपाईँले देख्नुहुँदैछ 6297589389। अन्त फेरि तपाईँको अर्को यो नम्बरमा लाग्यो भने अर्को नम्बर 9800487893। स्कुटी बाइकहरू चाहिँ यहाँ पहिलादेखि हुनु राम्रो बनाउँछ। यहाँ चाहिँ हाम्रो यहाँ मुकुन्दा चाहिँ यहाँ छ, उयो हो पहिलादेखिको अब चिना छ नि त, म त कति साल बाद आएँ, र पनि अब चिनजान छ। त्यो भएर चाहिँ कति कुरा चाहिँ अब डिस्काउन्ट होइन, कति कुरा चाहिँ यहाँ चाहिँ तपाईँहरूले टायरदेखि लिएर सामानहरू चाहिँ अलिकति सस्तो पाउनुहुन्छ अरूभन्दा चाहिँ। यहाँ चाहिँ तपाईँले बाइक स्कुटीहरूदेखि लिएर चाहिँ अनि सामानहरू चाहिँ अन्त उसले चाहिँ ज्यादा रेट पनि भन्दैन, ठिकैको भन्छ। अनि कम्ती अब दाम चाहिँ कम्ती नै हो यहाँ चाहिँ। अब टिस्टा चाहिँ अब सिलगढी नजिक परेकोले हाइवेले गर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ अब दामको रेटहरू पनि अब कम्ती भन्छ। अनि तपाईँहरू पनि आउनुभयो भने चाहिँ यहाँ चाहिँ हरेक किसिमको स्कुटी बाइकहरू बनाउँछ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि फेरि हजुरहरूलाई लोकेसन बताउनु पर्दाखेरि चाहिँ यहाँ टिस्टा पुल नजिक, अनि यहाँपट्टि चाहिँ टिस्टा थाना तपाईँले देख्नुहुँदैछ। यो चाहिँ म जाने बाटो चाहिँ यस्तो उकालो हो, बस्ती जाने चाहिँ अब यहाँ बजार चाहिँ यहाँ पल्लोपट्टि हो। अनि यहाँ आउनुभयो भने चाहिँ यहाँ तपाईँले सेलुन पनि देख्नुहुन्छ, हजामको सेलुन पनि। अनि सेलुन हेरेर आयो भने टक्कै मुकुन्दाको चाहिँ अहिले यहाँ छ। यहाँ तपाईँले ग्यारेज चाहिँ तपाईँले देख्नुहुँदैछ, सोरुम चाहिँ। अनि फिटरहरूमा चाहिँ अब बबाल बनाउँदो रहेछ यो भाइहरू। एकजना यहाँ छ, दुईजना रहेछ, अन्त एकजना जम्मा तिनजना रहेछ फिटरहरू। यहाँ उसले पनि गर्छ, मालिकले पनि। अनि चाहिँ मैले चाहिँ आज चाहिँ कस्तो हुँदो रहेछ भनेर भन्दा चाहिँ मेरो स्कुटी चाहिँ अब धक्का चाहिँ भयो भन्नु पऱ्यो हजुरहरूलाई भन्नुपर्दाखेरि। अहिले चाहिँ ढुक्कै भयो। नभए स्कुटीहरू छैन भने आफूलाई यताउता जानु, भ्लगहरू खिच्नु ओर्नु कति कुरामा मलाई धेरै असुविधा थियो। तर यहाँ आएर चाहिँ आज चाहिँ म बनाउँछु भनेको थियो, अनि बनाएँ ओरेँ।
उयो गरेर इन्जिन चाहिँ 3-4 महिना बादमा बनाउनु भनेर भन्नुभएको छ। अनि टायर अगाडिको त अस्ति फेरेको थिएँ, अनि अब धुनु चाहिँ पर्ने रहेछ। पछाडिको टायर ब्याट्रीदेखि लिएर भित्र इन्जिनको भागहरूदेखि लिएर ब्रेक सुहरूदेखि लिएर सबै फेरेँ मैले। अनि अहिले चाहिँ अब चल्ने ओर्ने टक्कै भइहाल्यो स्कुटी, ढुक्कै भयो साथीहरू। अनि यहाँ खुसी पनि लाग्यो, आज आएको यहाँ आएको थिएँ। अनि मेरो 1 महिना 10 दिनहरू जस्तो चाहिँ घरमै बसेको थियो स्कुटी, त्यो भएर चाहिँ अब मलाई उयो नै भएको थियो, टेन्सनै भएको थियो। यहाँ चाहिँ आज फेरि ठिक्कै सिसी क्यामेरा पनि जोड्दै रहेछ, यहाँ सिलगढीबाट आउनु भएको रहेछ। यहाँ देख्नुभयो सामान चाहिँ हरेक किसिमको बाइक स्कुटीको सामानहरू चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। मुकुन्दा भनेपछि चाहिँ त्यो नम्बरमा कल गरेपछि तपाईँले यहाँ आएर सम्पर्क राख्यो भने हरेक सामान चाहिँ तपाईँको अलिक सस्तो पनि पाउनुहुन्छ तपाईँले यहाँ पार्ट्सहरू चाहिँ। हवस् साथी, आजको भिडियोमा शेर्पा दोर्जे भ्लगमा चाहिँ शेर्पा दोर्जे चाहिँ अलिक स्कुटी नहुँदाखेरि चाहिँ यताउता आऊ जावत गर्नु पर्दाखेरि चाहिँ साह्रो परिरहेको थियो। तर आज आएँ यहाँ स्कुटी भइहाल्यो, मलाई ढुक्कै लाग्यो। यताउता जानु पनि अब हात भाँचेको जस्तो हुने। अनि यता मेरो मिसेस पनि बिमार भएको त्यति बेला, स्कुटी पनि बिग्रेको त्यति बेला, अनि तर दुःख सुख चल्यो भनौँ अब हजुरहरूलाई भन्नुपर्दा। अनि आजको भ्लगमा यति नै। नेक्स्ट भ्लगमा तपाईँहरूलाई यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। अनि यहाँ मालिकले पनि भन्नुभयो त्यो भ्लग बनाउनु भएको पनि आज 2 वर्ष टक्कै भयो शेर्पा दोर्जे भ्लग बनाएको पनि। अनि युट्युबबाट पनि अब कङ्ग्रेचुलेसनको उयो पनि आएको थियो अघि मलाई। अनि 2 वर्ष पनि भएछ टक्कै, 2 वर्षमा टक्कै मैले स्कुटी पनि यहाँ बनाउनु आएँ मैले युट्युब उयो खोलेकोदेखि। अनि यहाँ बनाइदिनु नि भ्लग भन्नुभयो। अनि आजको भिडियोमा यति नै हजुरहरूलाई शेर्पा दोर्जे भ्लगमा। अनि नेक्स्ट भिडियोमा फेरि नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।